कोरिया जाने सपना पनि अब अधुरै हुन भयो, किनकि अहिले धेरैजनाको इपिएसको सिसिभाइ रिजेक्ट भइरहेको छ हैन। अब चाहिँ के गर्ने, रिजेक्ट भयो अब के गर्ने, किन हुन्छ रिजेक्ट, फेरि इस्यु हुन्छ कि हुँदैन, के प्रोसेस छ अब हैन। आज चाहिँ एउटा मेरो साथीको पनि हैन इपिएसको हैन पास भएर सम्पूर्ण प्रोसेस भएको थियो हैन, इस्यु भएर एलसी कन्ट्याक्ट आएर साइन भएर हैन सिसिभाइ पनि भरेको थियो, तर रिजेक्ट भएर आइदिएको है। सुन्दा यस्तो दुःख लाग्छ कि अन्तिम चरणमा आएर हैन इपिएसको हैन सिसिभाइ नै रिजेक्ट भइदिइरहेको, यस्तो गाह्रो छ हैन, दुःख लागेको छ। अरू सब समयमा आवाज उठाइयो, तर अहिलेको सिसिभाइ रिजेक्ट कसैलाई चासो देखिएन। यो समस्याको जवाफ न त गोर्खोलाई थाहा छ न एचआरडीलाई। डेट एड हुन्छ इस्यु हुन्छ भन्ने भ्रम मात्रै रहेछ। मेहनतको लागि आशा सब खेर गयो हैन, यस्तो गाह्रो दुःख छ हैन। अब फेरि डेट त थप भएर इस्युको बेलामा भेटिन्छ जस्तो चाहिँ कुरा चाहिँ छ है। अब 2025 को पनि नयाँ इस्यु डेट आइरहेको छ हैन। र हैन सिसिभाइ कसरी इस्यु हुन्छ त्यसको अब जानकारी लिएर आएको छु हैन। सिसिभाइ कसरी इस्यु हुन्छ, तपाईँ र तपाईँको रोजगारदाता अर्थात् साहुसँग श्रम सम्झौता भइसकेपछि रोजगारदाताले आफ्नो ठाउँको नजिक इमिग्रेसनमा गएर सिसिभाइ एप्लाई गर्दछ र इमिग्रेसनले कम्पनीको सम्पूर्ण डाटा सर्च गरी अहिलेसम्म कम्पनीमा कुनै नराम्रो कार्यहरू नभएमा कामदारको सिसिभाइ इस्यु गर्दछ। सिसिभाइ रिजेक्ट कस्तो अवस्थामा हुन्छ? कम्पनीले अगाडि इलिगल कामदारहरू राखेको अवस्थामा, कम्पनीले नराम्रो कार्यहरू गरी ब्ल्याकलिस्टमा परेको अवस्थामा चाहिँ सिसिभाइ चाहिँ प्राय रिजेक्ट हुन्छ हैन। किनकि यस्तो अवस्था पनि हुन्छ कहिलेकाहीँ हैन। अहिले चाहिँ धेरै समस्या आइरहेको छ, कतिको इन्ट्री डिले भनेर सिसिभाइ क्यान्सल भएको छ, कसैको के भनेर क्यान्सल भइरहेको छ। यो अवस्थालाई हैन गोर्खुले नि न केही जवाफै दिन सकेको छैन। इपिएसले एउटा केही न्युजै ल्याएको छैन हैन, एक्ज्याक्ट न्युजहरू ल्याएको छैन। सिसिभाइ यसरी रिजेक्ट भइरहेको छ। धेरैको सपना कोरिया जानुभन्दा अगाडि नै हैन अधुरो भइसक्यो, कोरियन भाषा पास गरेर उड्ने बेलामा सिसिभाइ रिजेक्ट भएपछि कति गाह्रो छ है। यस्तो यस्तो कारणले चाहिँ हाम्रो सिसिभाइ रिजेक्ट हुँदो रहेछ। एकचोटि सिसिभाइ रिजेक्ट भएपछि अब तपाईँहरूले फेरि अब हैन इस्युको डेट, नयाँ इस्यु डेट फेरि कुर्नै पर्ने हुन्छ। त्यसमा इस्यु भयो भने चाहिँ बल्ल तपाईँहरूको प्रोसेस सुरु हुन्छ। यस्तो अवस्था रहेको छ। यदि तपाईँहरूको सिसिभाइहरू रिजेक्ट भयो भने छिटोभन्दा छिटै हैन इपिएस शाखामा गएर तपाईँहरूले हैन त्यहाँ भन्नुहोस् हैन, फोन गर्नुहोस् अथवा त्यहीँ इपिएस शाखामै गएर त तपाईँहरूले हैन आफ्नो आइडी देखाएर भन्नु, समस्या पोख्नुहोस्, त्यहाँबाट केही हल पनि आउन सक्छ हैन। तर पनि यसको फिक्स न्युजहरू आएको छैन है। आशा गर्छु यो भिडियो मन पर्यो होला र इन्फर्मेटिभ पनि भयो होला। यदि इन्फर्मेसन भयो भने तपाईँहरूको साथीहरूको माझ पनि सेयर गरिदिनु होला। हस्त धन्यवाद। 감사합니다।